ल, भिएसटीमा गे हादा र गे थैदा, यो पहिला ग्रामर हेरौँ सर। र गे हादा ने भन्नुहोस्, ने भन्नु, गे थैदा ने हुनु। गे हादा गे थैदा। अब यो गे हादा भनेको के हो त? यो भनेको कसैले कसैलाई केही काम अर्याउनु हैन, कसैलाई केही काम, कुनै पनि काम अर्याउनु भनेर भन्दाखेरि प्रयोग गरिन्छ है। कसैलाई केही कामको आदेश दिनु वा आदेश दिनु भनेर भन्दा वा आदेश दिएको कुरालाई बताउँदा वा आदेश दिएको कुरा बताउँदा प्रयोग हुन्छ। एउटा चाहिँ अरूलाई यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर भन्ने हैन, जस्तो मानौ साथीलाई त्यो लाइट अफ गर्ने भन्नुहोस् न भन्दा, अनि पछाडि फलानाले फलानालाई यस्तो काम अरायो हैन, भाइले चाहिँ बुवासँग पैसा दिनु भन्यो भनेको के हैन, साउले चाहिँ म्यानेजरलाई आज सबै काम सिद्धा भनेर भन्नुभयो भन्ने जस्तो। मतलब यो चाहिँ टोटल्ली के हुन्छ त, सेकेन्ड पर्सनमा प्रयोग गरिन्छ, सेकेन्ड पर्सनमा प्रयोग गरिन्छ। यो दोस्रो व्यक्तिहरूको बीच के अरे विषयमा बताउँदाखेरि प्रयोग हुने हो सेकेन्ड पर्सनमा। जस्तै साजाङ निमी, एउटा यसरी भन्न सकिन्छ, साजाङ निमी इल्चिक ओगे हेस्सयो, हासेसयो हेस्सयो, इल्चिक ओगे हासेसयो, यो रागो आधा जस्तै, ट्याक्कै रागो आधा जस्तै क्या हैन, भनेको कुराहरू बताउने। साउले चाहिँ चाँडै आउने भन्नुभयो, साउले चाँडै आउने भन्नुभयो, साउले आदेश दिएको कुरा बताएको, चाँडै आउने भन्नुभयो, साउले चाहिँ चाँडै आउने भन्नुभयो। अनि यो त कसैलाई काम अराएको कुराहरू बताउने, यहाँ चाहिँ कसैले कसैलाई काम अराएको के, मतलब यसले अर्कोलाई। फान्जाङनिमी क्याप्टेनले छिग्गन्दोरेगे स्टाफहरूलाई, छिग्गन्दुरेगे भनेको कर्मचारी स्टाफहरूलाई यो इरुल पाल्ली हागे हेस्सयो, इरुल पाल्ली हागे हेस्सयो, हागे हेस्सयो भनेको क्याप्टेनले चाहिँ स्टाफहरूलाई काम छिट्टो गर्ने भन्नुभयो, ने भन्नु, क्याप्टेनले स्टाफहरूलाई काम छिटो गर्ने भन्नुभयो, क्याप्टेनले स्टाफलाई काम छिटो गर्ने भन्नुभयो। यसरी क्याप्टेनले स्टाफलाई काम छिटो गर्ने भन्नुभयो। यो भनेको कसैले कसैलाई काम अराएको कुरा पनि बताउने भनेको ट्याक्कै पहिला जुन हामीहरूले रागो आधा भनेर प्रयोग गरेका थियौँ, भनेर भन्नुभयो भन्ने काम अराएको आदेश गरेको कुरालाई प्रयोग गरेका थियौँ रागो आधा। ठ्याक्कै त्यस्तै हो गे आधा पनि, कामको आदेश दिएको कुरालाई बताउने। जस्तो आमाले बच्चालाई भात खाने भन्नुभयो पऱ्यो भने अम्मागा आइएगे फाबुल मक्के यसयो, आमाले चाहिँ बच्चाहरूलाई खाना खाने भन्नुभयो। यो अरूहरूले काम अराएको कुरा अथवा कसैलाई काम अराइएको विषयमा, यस अरूको विषयमा बताउने हो गे आधा। पहिला यसलाई बुझौँ। गे थैदा पनि, गे थैदा दुई तरिकाले प्रयोग गरिन्छ। एउटा चाहिँ हुन्छ चेन्जेबल, चेन्जेबल अर्थात् पहिला र अहिलेमा, पहिला र अहिले आफूमा आएको परिवर्तन, आफूमा आएको परिवर्तनको कुरा गर्दा, परिवर्तनको कुरा गर्दा है, एउटा त्यसलाई भन्छ चेन्जेबल। पहिला कस्तो थियो, अहिले कस्तो भयो हैन, त्यसमा हुन्छ चेन्जेबल। सुरु सुरुमा के थियो, अहिले कस्तो भयो हैन, केही आफूमा बदलाव आउँछ नि त, चेन्ज आउँछ है। अब छौमे सुरु सुरुमा पहिला चाहिँ हान्सिगुल छाल, हान्सिक कोरियन खाना, छाल मोत मग्नुन्दे। सुरु सुरुमा पहिला चाहिँ कोरियन खाना राम्रो खान सक्ने थिएन, तर इजे अहिले चाहिँ छाल मक्के थैसयो, छाल मक्के थैसयो, अहिले चाहिँ राम्रोसँग खाने भयो। यो पहिला र अहिलेमा आएको चेन्ज हो, परिवर्तन हो। पहिला कोरियन खाना राम्रो खान सक्ने थिएन, तर अहिले चाहिँ राम्रो खाने भएको छु है। 처음 이 일이 너무 힘드는데, 처음 이 पहिला चाहिँ सुरुमा 이 일이 너무 힘드는데, पहिला पहिला यो काम चाहिँ धेरै गाह्रो थियो, हिँड्दुन्दे गाह्रो हुनु थियो, तर हिँड्दुन्दे गाह्रो थियो, तर 이제 익숙해져서 잘하게 됐어요. 이제는 익숙해져서 अहिले चाहिँ बानी पर्दै गएर 잘하게 됐어요. अहिले चाहिँ बानी पर्दै गएर राम्रो गर्ने भएको छु। हो, यस्तो भनेको चेन्ज हुन्छ, आफूमा आएको परिवर्तन। पहिला कस्तो थियो, अहिले कस्तो भयो, त्यो भयो भने अर्को हुन्छ रिजनेबल। रिजनेबल अर्थात् कुनै पनि कुराको कारणले, केही कारणले गर्दा केही चिजहरू काम गर्ने भएमा हैन, केही कारणले गर्दा, केही कारणले गर्दा कुनै पनि काम गर्ने भएमा प्रयोग। रिजनेबल भनेको केही कारणले गर्दा कुनै पनि काम गर्ने भएमा, कारणले गर्दा है। जस्तै अब कारण भनेको कस्तो हो त, अब मानौ त्यो काम फेरि तपाईँले गर्नु पर्यो, कारणले गर्दा गरेको है। जस्तै खिसुक्सागा नमु मरस, होस्टेल चाहिँ नमु धेरै मरस टाढा भएर होएसा खिन्छरो, होएसा खिन्छरो इसा हागे थेसयो। होस्टेल धेरै टाढा भएर कम्पनी नजिकैतिर बसाइ सर्ने भएको छु। यसरी होस्टेल चाहिँ धेरै टाढा भएर कम्पनी नजिकै बसाइ सर्ने भएको छु। यो तरिकाले प्रयोग गर्दाखेरि लाग्छ।
होस्टेल धेरै टाढा भएर कम्पनी नजिकैतिर बसाइ सर्ने भएँ। अब यहाँनिर कुरा कसरी जाने भयो भने इक्जाममा फर्स्ट पर्सनको कुरा आयो, फर्स्ट पर्सनको कुरा आएमा गे थैदा लाउनु पर्यो, गे थैदा। यदि त्यहाँ सेकेन्ड पर्सन कोही न कोही सेकेन्ड पर्सनको कुरा गर्छ, फलानालाई फलानाले यस्तो उस्तो भन्ने हुन्छ भने त्यहाँ चाहिँ गे हादा लाउनु पर्यो, गे हादा लाउनु पर्यो हैन। यदि त्यहाँ फर्स्ट पर्सन आउँछ भने गे थैदा लाउनु पर्यो, सेकेन्ड पर्सन आउँछ भने गे हादा लाउनु पर्यो। अनि त्यहाँ अब आफूले बुझिहालिन्छ, अब सुरुमा यस्तो थियो अहिले यस्तो भएँ भन्दाखेरि यो चेन्ज हो, यो चेन्जेबल हो, अर्थात् परिवर्तन भएको हो, पहिला र अहिलेमा परिवर्तन भएको हो भनेर बुझिहालिन्छ। सुरुमा यस्तो थियो अहिले यस्तो भयो भन्ने कुरा बुझिन्छ। अनि कुनै पनि कुराको कारण जनाएको भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। त्यसमा चाहिँ गे थोइदा, गे थोइदा आफ्नो विषयमा बताउने हो। पहिला कस्तो भयो, सुरु सुरुमा कोरियन भाषा पढ्दा राम्रो पढ्न सक्ने थिइनँ, तर अहिले चाहिँ राम्रो पढ्ने भएको छु भन्दाखेरि पनि प्रयोग हुने भयो होइन। यसरी प्रयोग गरिन्छ। ल, सुरुमा यस्तो थियो अहिले यस्तो भयो भने यो चाहिँ खास के हादा के रहेछ त, कसैलाई काम अराउने कुरा क्या होइन, कसैलाई काम अराएको कुरा। फलानालाई यस्तो गर्ने भन्नुभयो, फलानालाई यस्तो भन्नुहोस् भन्दा पनि प्रयोग हुन्छ। अब रामलाई पानी ल्याइदिन भन्नुहोस् त भन्न पनि पाइयो। रामसी एके मुरुल खाता ओगे यसयो, रामलाई चाहिँ पानी लिएर आउने भन्यो है। यसरी यो के हुने भयो, टोटल्ली सेकेन्ड पर्सन हुने भयो। गे थैदा फर्स्ट पर्सन, यतिले छुट्याउँछ इक्जाममा फर्स्ट र सेकेन्ड। ल अब यहाँ किताबमा पनि के दिएको छ त्यसलाई हेरौँ अनि बुझिन्छ थप। गे हादा ने भन्नु, गे हादानन फोङसाए फुच्छ क्रियामा टाँसेर थारुन सारामेगे भनेको अरू मानिसलाई, थारुन सारामेगे अरू मानिसलाई अत्तनिरुल सिकिगना हरागुल नाथानेन्दा कुनै पनि काम अराएको अथवा अनुमति दिएको कुरालाई देखाउँछ। हराक अनुमति। जस्तै सोगा सियोनान मुरुल छाजु मासिके हाँसेयो, गाईले चाहिँ अब चिसो पानी प्राय पिउने गर्नुहोस् है, पिलाउने गर्नुहोस्, अब पिउने गर्नुहोस् त उसलाई भन्न मिलेन, पिलाउने गर्नुहोस्। आजिजा सिगा, आजिजाजीले यो नि सेकेन्ड पर्सन हो। थारिन्दु सिएगे, आजिजाजीले चाहिँ थारिन्दुजीलाई साङजारुल ओम्गिगे यसयो, बक्स सार्ने भन्नुभयो। फलानाले फलानालाई ले लाई। आगुङसिगा, आगुङजीले माधुसिएगे मधुजीलाई खोङ्गुरुल खाद्य होगे यसयो, औजार लिएर आउने भन्नुभयो। आगुङजीले मधुजीलाई औजार खोङ्गु खाद्य ओगे यसयो भनेको लिएर आउने भन्नुभयो है। ल यसरी चल्यो काम हराएको कुरा। यहाँ पनि केही म गराउँछु अनि त्यस पछाडि हामी गरौँ। फारासी छुक्सा सोङफुङगिरोल ख्य जुसेयो हैन। अब फाराजी अनि छुक्सा सोङफुङगिरोल ख्य जुसेयो, यो भनेको चाहिँ अब यसलाई काम हराएको कुरा हो, यसलाई हामीले गराउनु भन्नु पर्यो। यो सोङफुङ्गी भनेको यस्तो हेर यस्तो, त्यो सनफुङ्गी होइन सोङफुङ्गी हो। यो माथि त्यो टिनको घरमा यस्तो माथि राख्छ, याद छ, थाहा छ, घुमिरह हुन्छ माथि, देखाएको छ? देखिहाल्छु, त्यसलाई भन्छ सोङफुङ्गी। ए, यो त होइन है, जे होस् देखाएको छौ। यो त्यो चाहिँ उतापट्टि भित्तामा राखेको वानफुङ्गी, तल झुन्डाएर राखेको सनफुङ्गी, माथि फर्काएर राखेको, माथि सिलिङमा माथि फर्काएर राखेको के हुन्छ, सोङफुङ्गी हुन्छ क्या। त्यहाँको हावाहरू फाल्ने, हावा बाहिर फाल्ने, मतलब दूषित हावालाई बाहिर फाल्ने। वानफुङ्गीले के गर्छ, दूषित हावालाई बाहिर फाल्छ, स्वच्छ हावालाई भित्र ल्याउँछ। यसले चाहिँ दूषित हावालाई मात्रै, त्यहाँ गुम्सिएको हावालाई मात्रै बाहिर फाल्ने क्या। त्यो प्रायः यसो टिनहरूको छाप्रोहरूमा प्रायः राखेको हुन्छ कि, यस्तो ढलानमा भन्दा पनि टिनका छाप्रोमा बिच चाँडा काटेर ऊ त्यो झ्यालबाट हेऱ्यो भने उतापट्टिको घरमा नि छ एउटा, अहिले बाहिर निस्किँदा झ्याल हेऱ्यो है सोङफुङ्गी। अब यो फुवाङ थारासी भनेको यहाँ दुईटा कर्ता छन्। दुईटा कर्तालाई हामीले कसो भन्नु पर्यो भने एले एलाई, फुवाङजीले थाराजीलाई, छुक्सा सोङफुङ्गुल यो छुसेयो काट्दिने पछाडिको हैन, अनि यसमा चाहिँ छुस्यो काटेर के हेस्सयो भन्ने। ल जस्तै फुवाङसीगा फुवाङजीले थारासीएगे थाराजीलाई छुक्सा सोङफुङ्गिरुल ख्यगे हेस्सयो, खोल्ने भन्नुभयो, अन गर्ने भन्नुभयो, गोठको त्यो सोङफुङ्गीलाई अन गर्ने भन्नुभयो। त्यस्तै छारा मादुसी दुईवटा कर्ता भए। यहाँ चाहिँ मैले एउटा दुईटा म बनाउँछु अनि हजुरले बनाउनु होला। छाहारा सिगा जीले मादुसी एगे, मधुसी एगे भनेको मधुजीलाई साङजारुल फुगी फेल्लो, फुगी फेल्लो फुलियो छुस्यो, छुस्योलाई काट्दैन, के भन्ने त्यहाँबाट अब फुल्यो हागे हेसयो, फुल्यो हागे हेसयो। यसरी फलानाले फलानालाई यस्तो गर्ने भन्नुभयो। फुवाङ र थारासी छ, यहाँ के भन्नु पर्यो? फुवाङ सिगा थारासिएगे, थारासिएगे थाराजीलाई छाङ्गोए खास, छाङ्गोए खास सोदोक्यागुल, सोदोक्यागुल खाज्य ओसेयो, ओसेयोलाई काट्ने, सेयो ओसेयो काट्ने नि, खाज्य ओगे हेसयो। ल यही तरिकाले हामी तलको नि बनाउन सक्छौँ। मधुसिगा आगुङसिएगे मधुजीले आगुङजीलाई फोजाङजिरुल छाकपचाङे खाता नौसेयो, लास्टको सेयो काट्दिने, हेर्या सिगा यहाँ सिएगे फोजाङजिरुल छाकपचाङे खाता नौसेयोलाई के भन्ने? नोखे हेसयो। र त्यस्तै यहाँ 4 नम्बरमा आगुङसिगा छारासी एगे ले लाई नेलकाजी फाक्सुरोल लेबरोल फुच्छ छुस्यो, छुस्योलाई काट्दिने, फुच्छिदामा फुक्के हेसयो। यो तरिकाले भन्यो हैन। ल अब तल हेरौँ। यहाँ यो साउ होला पक्कै पनि काम अराइरहेछ हो, यसले चाहिँ काम अराइरहेछ, त्यो विषयमा हामीले बोल्ने के, यसले काम अराएको कुरालाई हामीले भन्ने गे आधा लाएर। अब यसले के भन्छ, छुक्साका अङमाङ्गिने हो छङ्सु आसे हो, गोठ चाहिँ लथालिङ्ग भएछ, सरसफाइ गर्नुहोस् भनेको छ नि। फुवाङजीलाई के काम अरायो? फुन्यरुल छिउसे हो भन्यो, गोबर हटाउनुहोस्। त्यस्तै थाराजीलाई के भन्यो? त्यो बेलासम्म थोप्फाप खाजे होस् हो, काठको धुलो लिएर आउनुहोस् भन्यो। अनि फाथुजीलाई के काम अरायो? थोप्फापुल फादागे कासे हो भनेको काठको धुलोलाई चाहिँ जमिनमा बिछाउनुहोस् भन्यो। अनि छङ्सोका किन्नामेन छङ्सो थोग्रोल छङ्नी हाँसे हो पनि भन्यो। यो भनिसकेको कुरालाई हामीले बटार्नु पर्यो। अझै छुक्सारोल छिउजियानको थोइगुनेछ, हिजो गोठलाई सरसफाइ नगरिकन थोइगुनेछ ड्युटी छुटेर छुक्सागा अङमाङ्गिय सुविधा, गोठ चाहिँ के भयो? लथालिङ्ग भयो है। खुरेस त्यसैले साङ्गुसिगा साङ्गुजीले छुक्सारोल छङ्सो हाराको हेसुमिदा, साङ्गुजीले चाहिँ गोठ सरसफाइ गर भनेर भन्नुभयो। फुवाङ सिएगेनुन, अब फुवाङजीलाई के काम अरायो? फुवाङजीलाई पुण्य गोबर छिउगे हेसयो, छिउगे हेसयो हो।
फुवाङजीलाई चाहिँ गोबर सफा गर भनेर भन्नुभयो अथवा सफा गर्ने भन्नुभयो। थारासिएगे थाराजीलाई खुदोङवान त्यो बेलासम्म उसले सरसफाइ गर्ने अवधिसम्म थोप्फाबुल के भन्यो खाज्य ओगे 했어요। खाज्य ओगे 했어요। र अनि फाथुसिएगे फाथुजीलाई चाहिँ थारासीगा खाज्यवन थाराजीले लिएर आएको थोप्फाबुल फादागे कागे 했어요। काल्गे 했어요। सरी, त्यो थोप्फाबुल थोप्फाबलाई फादागे भुइँमा काल्गे 했어요। 그리고 अनि 청소가 끝나면 सरसफाइ सकियो भने 청소 도구를 정리하라고 했어요। अनि सरसफाइ सकियो भने सरसफाइ गर्ने औजारलाई व्यवस्थापन गर्ने पनि भन्नुभयो। ल, यो काम हराएको कुराहरू बतायो। हामी संवादमा जाउँ त, यो गरिहालौँ, फटाफट गरौँ। फुवाङसी 오후에 축사 청소를 해야 돼요. 혼자 하기 힘드니까 타라 씨랑 같이 하세요. 나는 트랙터로 톱밥 좀 가져올게요. 참, 소독도 해야 되는데 일주일에 한 번씩 소독해야 소들이 병에 걸리지 않아요. 소 이동시키고 타라 씨한테 청소도구 좀 가져오게 하고 부엉 씨는 소독할 준비 좀 해주세요. 타라 씨는 소독을 해본 적이 없거든요. 오케이. 부엉씨, 부엉지, 오후에는 축사 청소를 해야 돼요. दिउँसोमा गोठको सरसफाइ गर्नुपर्छ है। फुवाङजी दिउँसो गोठ सरसफाइ गर्नुपर्छ। 그럼 त्यसो भए 지금 अहिले 소들을 गाईहरूलाई 다른 우방으로 अर्को उबाङ भनेको के त? उ भनेको उषा, उषा फाङ, गाईगोठ, गाईको कोठा हैन। उबाङ भनेको छेउमा रहेको गाईको कोठा, उबाङ गाई कोठा, गाई कोठा, गाई बाँध्ने कोठा, छेउको गाई बाँध्ने कोठातिर इदोङ सिकिलकायो सारौँ कि हैन। होन्जा हागी हिमदुनिका एक्लै गर्न गाह्रो हुने भएकोले थारा सिराङ खाच्छी आसेयो, थाराजीसँग सँगै गर्नुहोस्। नानोन थुरेक थरो थोप्पाप चोम खाचे उल्केयो, म चाहिँ ट्र्याक्टरले थोप्पाप लिएर आउनेछु। छाम साँच्चै सोधोक त हेया छैनन्दे। सोधोक भनेको पछि गएर सेनिटाइजिङ गर्नुपर्छ। सरसफाइ गरिसके पछाडि त्यहाँ चाहिँ कीटनाशक औषधिहरू पनि हाल्नुपर्छ, जसलाई सोधोक अर्थात् सेनिटाइजिङ पनि भन्छ हैन। सोधोक हो कीटनाशक औषधि हाल्ने रे अथवा सेनिटाइजिङ गर्ने रे। छिनान्जुए सोधोकले हेर्नुहुँदै हो, गत हप्ता छर्केको थियो त, हालेको थियो त, गत हप्ता गरेको थियो त भन्छ, बच्न खोजेको हेर न। के भने 일주일에 한 번씩 소독해야 एक हप्तामा एकपटकको दरले सोधोक हेया अर्थात् कीटनाशक औषधि छर्क्यो भने मात्रै सोदोरी फ्यङ्गे खल्लिजी आनायो, गाईहरूलाई रोग लाग्दैन। सो इदोङ सिकेको गाईलाई छेउतिर सारेर थारासियान्थे छङ्सो थोगु चोम खाज्य होगे आगो। तपाईँले के गर्नुहोस्, थाराजीलाई सेकेन्ड पर्सन थाराजीलाई छङ्सो थोगु सरसफाइ गर्ने औजारहरू चोम केही खाद्य ओगे आगो लिएर आउने भन्नुहोस् ने भन्ने। र फुवाङ सिनुन फुवाङजी चाहिँ सोधोक हाल छुनबिरोल चोम हेजुसेयो, सोधोक गर्ने अथवा कीटनाशक औषधि छर्किनेको तयारी केही गरिदिनुहोस्। थारा सिनुन थाराजी चाहिँ सोधोकुल हेबोन चोकी अपकदुन हो, थाराजीको चाहिँ त्यो सोधोक गर्ने अनुभव छैन नि त, तपाईँले नै तयार गर्नुहोस् है। अब यसको कुरा एकचोटि फेरि सुनौ त। एक हप्तामा एकपटकको दरले कीटनाशक औषधि छर्क्यो भने गाईहरू रोग लाग्दैन। गाईलाई छेउतिर सारेर थाराजीले चाहिँ सरसफाइ गर्ने औजारहरू केही मिलाएर राख्नु अथवा ल्याउने भन्नुहोस्। फुवाङजी चाहिँ कीटनाशक औषधि छर्ने तयारी केही गरिदिनुहोस्। थाराजी चाहिँ थाराजीको चाहिँ सोधोक गरेको अनुभव छैन नि त। ने साजाङनिम आल्गे सुमिदा, हजुर साउजी बुझे हैन, हजुर साउजी बुझे। ल नुगा सोधोगो सोधुरुल थारुन उबाङुरो इदोङ सिक्ययो। कसले गाईलाई छेउको गाई बाँध्ने कोठातिर सार्छ त? फुवाङजीले हो। साजाङनिमी फुवाङसीएगे मुसुन इरुल सिक्यसयो। साउले चाहिँ फुवाङजीलाई कस्तो काम गरायो? त्यसलाई एकचोटि सुन्न पायो भने।
부엉 씨, 오후에는 축사 청소를 해야 돼요.
그럼 지금 소들을 다른 우방으로 이동시킬까요?
혼자 하기 힘드니까 다라 씨랑 같이 하세요. 나는 트랙터로 톱밥 좀 가져올게요. 참, 소독도 해야 되는데.
소독이요? 지난주에 소독을 했는데요.
일주일에 한 번씩 소독해야 소들이 병에 걸리지 않아요. 소 이동시키고 다라 씨한테 청소 도구 좀 가져오게 하고 푸엉 씨는 소독할 준비를 좀 해주세요. 다라 씨는 소독을 해본 적이 없거든요.
네, 사장님. 알겠습니다.
हस् साउजी बुझे। ल यो चित्र के को चित्र हो? फुन्नेरुल छिउदा, फुन्नेरुल छिउदा हैन। अझै फेरिल अफसोस हो, हिजो के त्यस्तो विशेष काम थिएन र भन्छ हैन। हिजो त्यस्तो खासै काम थिएन या विशेष काम थिएन भन्छ। अझै फेरिल अफसोस हो ने फेरिल अप्सी यागुन छारे सुविधा, खासै त्यस्तो विशेष काम नभइकन रात्रि ओभर टाइम राम्रोसँग गरेँ रे। ल यो त परेन। 정보 हेर ल। 한국의 육류 소비, कोरियाको युक मासु जन्ने है। अब हुनलाई अब यो खोगी र युक भनेको एउटै हो, तर कुरा के हुन्छ भने खोगीले एउटा निश्चित कुनै पनि मासुलाई मात्रै, जस्तै अब तोकेर भन्नुपर्छ कुखुराको मासु भन्नु पर्यो भने थाक खोगी, थाक खोगी, गाईको मासु भन्नु पर्यो भने सो खोगी, यसरी निश्चित तोकेर भनिन्छ मासु। युक भनेको मासु जन्ने जे पनि पर्न सक्यो क्या, यसमा गाई अनि पछाडि कुखुरा सबै भेराइटीका मासुहरूलाई युक भन्ने हो, सबै भेराइटीकालाई हैन। अब गाई, कुखुरा अनि बङ्गुर यो सबै भेराइटीको मासुलाई युक भन्छ। रिउ भनेको जन्ने, मासु जन्ने सोबी उपभोग। अब यो मासु जन्ने भनेपछि हर किसिमका मासुहरू पर्यो क्या। खोगी भनेपछि एउटा मात्रै तोकेर बोल्नुपर्छ मासु, अब कुखुराको हो कि गाईको छुट्टा छुट्टै तोकेर भन्नुपर्छ भने युक भनेको अल ओभर मासुलाई समेट्छ। अब कोरियामा मासु जन्नेको उपभोग खपत, मतलब मान्छेहरूले त्यो मासु जन्ने कुराहरू के कस्ता कुनका मासुहरू बढी लिन्छन् के गर्छन् भन्ने कुरा हो। हेरौँ, हाङ्गुगिने कोरियनहरूको युङन्यु सोबिर्याङन, युङन्यु भनेको के हो त मासु जन्नेको, सोबिर्याङ, सोबिर्याङ भनेको के हो त उपभोग मात्रा अथवा खपत मात्रा, सोबी भनेको उपभोग खाने, र्याङ भनेको मात्रा। थिनान म्यसिप न्यन थोङवान गत केही दशक मतलब केही 10 वर्षको अवधिमा, गत केही 10 वर्ष अवधिमा 크게 증가했습니다। ठुलो रूपमा वृद्धि भएको छ। 증가하다, 늘어나다 हैन, वाक्ते थोइदा पनि भन्छ। 2023년에 처음으로 2023 सालमा पहिलो पटक इरिन्दाङ, इरिन्दाङ भनेको प्रति व्यक्ति, प्रति व्यक्ति युग्न्यु मासु जन्ने सोबिर्याङी उपभोग मात्रा चाहिँ 60 किलोरोल नमसेन्नन्दे 2023 को सुरुवातमा प्रति व्यक्ति मासु जन्ने 60 किलो भन्दा बढी भएको थियो भने इरिन्दाङ साल सोबिर्याङ प्रति व्यक्ति मासुको उपभोग दर चाहिँ 56.4 किलो भन्दा अलि बढी थियो है। यसरी हुन्छ। हो।
भनेको मासु चाहिँ एकजनाले है, मासु चाहिँ 60 किलो हैन, अब यो वर्ष हो कि महिने हो त्यो त भने होइन। अनि चामल चाहिँ 56.4 किलो, मतलब चामल भन्दा पनि मासु चाहिँ बढी खपत अथवा बढी उपभोग गर्दो रहेछ। त्यो 2023 को तथ्याङ्क अनुसार त्यो निकालेको है त। ल फेरि एकचोटि, कोरियाको मासुजन्य उपभोग मात्रा चाहिँ गत केही 10 वर्षको अवधिमा ठुलो रूपमा बढेको रहेछ। 2023मा पहिलोपटक सुरुमा चाहिँ 2023 को सुरुमा भन्नाले प्रति व्यक्ति तपाईँको एकजनाले मासु उपभोग गर्ने 60 किलोभन्दा अलिक क्रस भएको रहेछ। प्रति व्यक्ति चामल उपभोग गर्ने 56.4 किलोभन्दा अलि बढी देखिन्छ है। भनेको यसको मतलब चामलभन्दा मासु बढी खाँदो रहेछन्। हाङ्गुगिनोन कोरियनहरू चाहिँ, हाङ्गुगिन भनेको कोरियनहरू सो खोगी, थाक खोगी, थोइजी खोगी, दुङ आदि थायाङहान विभिन्न युङन्युरुल छुलगुम्निदा मासु जन्नेमा रमाउँछन्। कोरियनहरू गाईको मासु, कुखुराको मासु, बङ्गुरको मासु आदि विभिन्न मासु जन्नेमा रमाउँछन्। खुचुङएसदो त्यसमध्ये पनि हाङ्गुगुन कोरिया चाहिँ थेप्यो आनुन प्रमुख मतलब मुख्य के कोरियाको मुख्य उम्सिक खाना चुङ मध्ये हानारो एउटा सामगेपसारी, सामगेपसाल चाहिँ खोफिल छङ्दो, खोफिदा भनेको के त? कोफिदा, कोफिदा छनौट गर्नु, रुचाउनु होइन, छनौट गर्ने। अब सामगेपसाल छनौट गर्ने हाङ्गुगिनोन कोरियनहरू चाहिँ थोइजी खोगिरोल मानी मक्सुमिदा धेरै खान्छन्। भनेको कोरियनहरूले गाईको मासु, कुखुराको मासु, बङ्गुरको मासु आदि विभिन्न मासु जन्नेमा रमाउँछन्। त्यसमध्ये पनि यिनीहरू मासुहरूमा पनि यिनीहरूमा पनि कोरियाको प्रमुख खाना मध्येको एउटा के त सामगेपसाल छ। त्यो चाहिँ छनौट गर्ने सामगेपसाल रोज्ने मान्छेहरू कोरियनहरू चाहिँ थोइजी खोगी सबभन्दा बढी खान्छन् है, थोइजी खोगी एकदमै बढी खान्छन् रे। खु थुइरोल त्यसपछि, खु थुई भनेको त्यसको पछि, इयस लगत्तै है, इयस लगत्तै, त्यसपछि लगत्तै सोबिर्याङ्गी मानुन गसोन, सोबिर्याङ भनेको उपभोग गर्ने मात्रा धेरै भएको कुरा। पहिला त बङ्गुरको मासु भयो, त्यसपछि लगत्तै उपभोग गर्ने धेरै कुराहरू चाहिँ थाक खोगी र सोखोगी हो। मतलब पहिला बङ्गुरको मासु, त्यसपछि चाहिँ कुखुराको र गाईको मासु रहेछ। थाकखोगी कुखुराको मासु चाहिँ सामगेथाङ, कुखुराको मासुबाट सामगेथाङ बनाएर खान्छन्, चिम्ताक बनाएर खान्छन्, थाकखाल्बी, फ्राइड चिकन, यिनीहरू सबै खानाको नाम हुन्। दुङ थायाङान एउरिए विभिन्न खाना पकाउनेको छेर्यो सामग्रीको रूपमा सायङ थोमिदा प्रयोग गरिन्छ। तुखी विशेष गरी हाङ्गुगे कोरियाको फ्राइड चिकन हुन्। फ्राइड चिकन चाहिँ सेगे चगुरो विश्वव्यापी स्तरमा अथवा विश्वव्यापी रूपमा मेउ इङ्गिगा सुमिदा अत्याधिक के छ त लोकप्रिय छ, अत्याधिक लोकप्रिय छ। थेगु एसनुन, थेगुमा चाहिँ अब थेगु भन्ने सहरमा चाहिँ मेन्यन प्रत्येक वर्ष यरुम चिकनग्वा मेक्चुरुल हाम्के छुल्किनुन, प्रत्येक वर्ष गर्मीमा चिकन र मेक्चु बियरलाई सँगसँगै रमाउने छिमेक, छिमेक चिकन प्लस मेक्चु हैन, प्राय फेस्टिभल यो एल्लिनन्दे अब चिकन र बियर मन पराउने अथवा चिकन र मेक्चु खाने फेस्टिभल के फेस्टिभल उत्सवहरू पनि आयोजना गर्ने भएकोले मानुन हाङ्गुगिनदुरी धेरै कोरियनहरूले चाहिँ छाजावा खोज्दै आएर चिकन छुक्चेरोल छुल्गिमिदा चिकन पर्वमा रमाउँछन्। थेगु भन्ने सहरमा प्रत्येक वर्ष गर्मीमा चिकन र बियर सँगै रमाउने छिमेक फेस्टिभल पनि आयोजना गर्ने भएर धेरै कोरियनहरू चाहिँ खोज्दै आउँछन् र चिकन पर्वमा रमाउँछन्। सोखोगिनोन, सोखोगी गाईको मासु चाहिँ युङन्युक चुङ्गेसदो मासु जन्ने मध्ये पनि खाजाङ सबैभन्दा खोगुप, खोगुप भनेको के त उच्च स्तरको, उच्च स्तर, खोगुबे उच्च स्तरको सिक छेर्यो, सिक खाद्यान्न छेर्यो सामग्री, खाद्यान्न सामग्रीको रूपमा इन्सिक थोय पहिचान भई हाङ्गुगेस नागो कोरियामा नाथाबाट नागो भएको यो जन्मेर के कोरियामै जन्मेर छारान हुर्केको सोरुल गाईलाई खारी खिनुन भनेको चिनाउने अथवा देखाउने हानु हाङ्गुगे सो कोरियन गाई चाहिँ खोगुप युन्युए, खोगुप युन्यु भनेको के त उच्च स्तरको मासु जन्नेको थेम्यङसा छरम पर्यायवाचक जस्तै उच्च स्तरको मासु भनेकै गाईको मासु हो, त्यो पनि हानु गाईको मासु हो भन्ने पर्यायवाचक जस्तै प्रयोग गरिएको छ है। ल यसलाई फेरि एकचोटि, गाईको मासु चाहिँ मासुजन्य मध्येमा सबैभन्दा उच्च स्तरको खाद्यान्न सामग्रीको रूपमा पहिचान भएको छ र कोरियामै जन्मेर हुर्केको गाईको मासु यिनीहरूले चाहिँ बाहिरबाट आयात गरेर खाँदैनन्, त्यहीँ जन्मेको त्यहीँ हुर्केको गाईको मासु चाहिँ खाने गर्छन् होइन। हुर्केको गाईलाई चाहिँ खारी खिनुन भनेको चिनाउने हानो कोरियन गाई चाहिँ उच्च स्तरको मासु जन्नेको पर्यायवाचक नाउन जस्तै प्रयोग गरिएको छ। यी छरम यो जस्तै हाङ्गुगेसनुन कोरियामा युङन्युगा मानी सोबी थोइगो इच्चिमान, अब यो जस्तै कोरियामा चाहिँ मासुजन्य धेरै उपभोग भएको भए तापनि छोइगुन हाल थुर सनुन अहिले आएर खङ्गाङवा ह्वाङ्गेङ मुन्जे ध्यान स्वास्थ्य र वाङ्गाङ भनेको वातावरण, वातावरण समस्याको बारेमा ध्यान बारेमा ख्वानसिमी छुङ्गा आमेन्छ चासो बढ्दै गएर हैन, चासो बढ्दै गएर छेसिक छुई, छेसिक, छेसिक भनेको के हो त भेजिटेबल शाकाहारी, शाकाहारी, छे भनेको छेसो सागसब्जी, सिक भनेको खाना, सागसब्जी जन्ने खाना, छेसिक छुइजा भनेको शाकाहारी व्यक्तिहरू युङ्न्यु सोबिरोल छुरिनोन सारामदुरी नुलको सुविधा शाकाहारी व्यक्ति अथवा नाइना अथवा मासुको उपभोग घटाउने मानिसहरू के भएका छन्, बढ्दै गएका छन्, मतलब मासु खान कम गर्ने मान्छे धेरै हुँदै गएका छन्। अहिले आएर चाहिँ स्वास्थ्य र वातावरण समस्याको कारणले गर्दा बारेमा चासो देखाएर चासो बढ्दै गएर शाकाहारी बन्ने व्यक्ति तथा मासु उपभोगलाई कम गर्ने व्यक्तिहरू बढ्दै गएका छन्। यतारा यसअनुसार सिगमुल सङखोगी, सिगमुल सङखोगी भनेको वनस्पति जन्य मासु हैन, अथवा तपाईँको ऊ हुन्छ नि च्याउ, पनिर, म अनि पछि त्यो सोयाबिन जस्ता के जो हुनलाई भेजिटेबल हो तर मासुको फ्लेभर दिने टाइपको, त्यसलाई भन्छ सिगमुलसङ खोगी। अब च्याउलाई पनि सिगमुलसङ खोगी भन्न मिल्छ, यो वनस्पति जन्य मासु। अनि फिगन छेपुम पुरै भेजिटेरियन खानेकुराहरूको ध्यान बारेमा सुयोदो, सुयो भनेको माग पनि छुङ्गा आएको सुविधा वृद्धि हुँदै गएको छ। अब कोरियनहरूले सबभन्दा बढी खाने बङ्गुरको मासु अनि कुखुराको मासु र गाईको मासु रहेछ। यसरी नै कोरियन मान्छेहरूले मासु धेरै खाए तापनि अहिले आएर चाहिँ स्वास्थ्य र वातावरणको समस्याको कारणमा चासो बढाउँदै गएर भेजिटेरियन बन्ने अथवा मासु कम खाने व्यक्तिहरू बढेका छन्, मासु घटाएका मान्छेहरू बढेका छन्। यही अनुसार तपाईँको भेजिटेरियन मासु अर्थात् यो मासुजन्य भेज पनि भन्छ कि यसलाई, हुनलाई भेज हो तर मासुको फ्लेभर दिने अनि भेजिटेरियन खानाको बारेमा माग पनि बढ्दै गएको छ। यो के भयो, हाङ्गुगे फ्राइड चिकन उन इङ्गिगा अप्सुनिदा, कोरियाको फ्राइड चिकनमा कुनै लोकप्रियता छैन, छैन। 대구에서는 매년 여름 치맥 페스티벌이 열립니다. 대구मा चाहिँ प्रत्येक वर्ष गर्मीयाममा छिमेक, छिमेक भनेको चिकन र बियर फेस्टिभल आयोजना गर्छन्। 한국에서는 소고기가 가장 저렴한 육류입니다. एकदमै सस्तो, सस्तो त भन्न मिलेन, अब हामीलाई के थाहा महँगो छ कि सस्तो। 최근 한국에서는 육류 소비가 계속 증가하고 있습니다. अहिले आएर कोरियामा चाहिँ मासुजन्य उपभोग गर्नेहरू लगातार बढ्दै गएका छन्। सो एक, अब यो त सो त एक भइहाल्यो। दुई नम्बरतिर जाउँ। छौलो मुगेरुल ख्यसयो, अब छौल तराजुद्वारा मुगे तौललाई खेस्सयो हुन्न, के हुन्छ? छेस्सयो। फाक्सुए रेबरोल छिवसयो। बक्समा चाहिँ लेबल, बक्समा लेबल टाँस्ने हो, बक्सबाट भन्यो भने के हुन्छ? छिउदा हुन्छ। एस भयो भने छिउदा हुन्छ, ए भयो भने फुच्चिदा हुन्छ है। फुच्चिसयो हुनु पर्यो यहाँ, हैन? ए भयो भने फुच्चिसयोमा टाँसिन्छ, बाट उक्काइन्छ नि। तर छिउदा हटाउनु भन्दा नि तेदा भन्नुपर्ने हो, हैन? त्यो बिग्रियो। 3 फागाजिरो सारेरोल फाल्लासयो, फाल्लादा भनेको फारुदा, फारुदा दल्ने। अब फागाजीद्वारा दानालाई दल्ने रे, छोस्सयो भन्नु पर्यो। फुन्मुगिरो सोदोग्यागुल पुर्यासयो, स्प्रेद्वारा, फुन्मुगी स्प्रे छर्किने स्प्रेद्वारा सोदोग्याग कीटनाशक औषधिहरू पुर्यासयो छर्के हो। ल छुक्सानुन इल्चुइरे हान बन्सिक, गोठ चाहिँ एक हप्तामा एक पटकको दरले उल्रुल हेयाम्निदा गर्नुपर्छ। खुरची आनुम्यन त्यसो गरेन भने, खुरची आनुम्यन त्यसो गरेन भने खाछुक दुरी फ्यङ्गी नाल्सु इक्की तेमुन इम्निदा, अब घरपालुवा जनावरलाई रोग लाग्न सक्ने भएको कारणले हो। सोधक खेउछे, खेउछे भनेको चेन्ज, छोरी जडान, इदोङ सार्नु। भनेपछि के गर्नुपर्छ? एक हप्तामा एक पटकको दरले सोधक गर्नुपर्छ। हाउमुन मुवसे ध्यान सल्मेङ इम्निका दिएको चाहिँ के को विषयमा व्याख्या हो? छुक्सान अब ए हान छोङ्निरो पशुपालन क्षेत्रको एक प्रकार जसमा चाहिँ थाखोगी तोनुन खेरानुल अकिउये कुखुराको मासु तथा अन्डा प्राप्ति गर्नको लागि थाकुल खियुनुन खत कुखुरा हुर्काउने ठाउँ हो। याङ्गु भने के हुर्काउने? गाई गोठ। याङ्गे कुखुरा फर्म, याङदोन बङ्गुर, याङसिक माछा। 한국인은 다양한 육류를 즐기며 कोरियनहरूले चाहिँ विभिन्न युङ्न्युहरूको मासु जन्नेलाई छुल्गिम्य रमाउँदै खोइजी खोगी बङ्गुरको मासु, थाखोगी कुखुराको मासु, सोखोगी गाईको मासु, सुन उरो सुन भनेको क्रममा यस क्रम अनुसार युग्निरुल सोबी हाम्निदा मासु जन्नेको खपत गर्छन् अथवा उपभोग गर्छन्। हाङ्गुगिने कोरियनहरूको युङ्न्यु सोबिर्याङन मासु जन्ने सोबिर्याङ भनेको के हो त? खपत मात्रा अथवा उपभोग मात्रा एजने फिए पहिलाको तुलनामा 크게 늘었습니다। पहिलाको तुलनामा ठुलो रूपमा बढेको छ। 2023년에 처음으로 2023को पहिलो पटक इरिन्दाङ प्रति व्यक्ति चाहिँ 60 किलो नमसेन्नुन्दे मासु खपत गर्ने अथवा मासु उपभोग गर्ने प्रति व्यक्ति 60 किलोभन्दा बढी भएको थियो भने इनुन यो चाहिँ इरिन्दाङ साल सोबिर्याङिन अब प्रति व्यक्ति चामल उपभोग गर्ने उपभोगकर्ता जो कि 56.4 किलोभन्दा धेरै हो, मासु धेरै हो। खुरना तर छोइगुनेनुन अहिले चाहिँ खङ्गाङवा ह्वाङ्ग्याङ मुन्जे स्वास्थ्य तथा वातावरण समस्याको ध्यान बारेमा फन्सिमी छुङ्गा आमेन्स चासो बढाउँदै गर्दा छेसिक गुल हागना भेजिटेरियन बन्ने वा युङ्न्यु सोबिरोल छुरिनुन, युङ्न्यु सोबी भनेको के हो त? मासु जन्नेको उपभोग छुरिनुन कम गर्ने सारामदुरी मानिसहरू नुलगोइ सुविधा बढिरहेका छन्। भनेको अहिले आएर चाहिँ मासु कम गर्ने भेजिटेरियन हुने मान्छे बढेका छन्। छेसिगुल हानुन हाङ्गोगिनी छुल्गोइ सुविधा भेजिटेरियन बन्ने कोरियनहरू चाहिँ घटिरहेका छन्, होइन बढिरहेछन्। अब यसलाई चाहिँ यस्तो हामीले यदि नुल्गो बनाइयो भने मिल्छ फेरि। हाङ्गुगिनोन सो खोगिरोल खाजाङ मानी मक्सुमिदा कोरियनहरूले सो खोगी गाईको मासु धेरै खान्छन्। गाईको मासुको सट्टामा यदि हामीले यहाँ थोइजी खोगी बनाइयो भने मिल्छ, थोइजी खोगी बनाइयो भने मिल्छ होइन, अहिले त मिल्दैन। हाङ्गुगिनोन एजनबोदा खोगिरोल मानी मक्सुमिदा पहिलाभन्दा मासु चाहिँ धेरै खान्छन्।
यो पनि एक्चुअलमा चाहिँ होइन, तर अब यहाँ अरू नमिल्ने चाहिँ मान्नु पर्यो। 한국인의 1인당 쌀 소비량은 육류 소비량보다 많습니다। कोरियनहरू चाहिँ प्रति व्यक्ति चामल उपभोग गर्ने मात्रा चाहिँ मासु उपभोग गर्ने भन्दा धेरै छ। चामल उपभोग गर्ने मासु उपभोग गर्ने भन्दा धेरै छ त, त्यसलाई त भन्नै मिलेन। तर यो अहिलेको हिसाबमा आएर छोइगुनमा आएर यो पनि होइन। अब अरू नमिलेपछि यसैलाई मिलाउनु पर्यो होइन। लिसनिङ तपाईँले गराउनुहोस्।